झाँक्रीजी, हाम्रो दुई दुईवटा घर छ, एउटा घर बेचेर भए पनि हजुरलाई खुसी बनाउँछौँ, तर आजको निर्णय चाहिँ हाम्रो पक्षमा हुनु पर्यो।
तपाईँहरू चिन्तै नलिनुहोस् न,
सागर बाबु, होइन झाँक्री बस्ने कुरो थाहा पाएर हो क्या हो? त्यो टुल्की त यति बेलासम्म नै आउँदैन, भागी क्या हो?
नआत्तिनुहोस् नआत्तिनुहोस्। त्यसले अटेर गरेर के भयो? त्यसलाई नचाई नचाई मैले यहाँ पुऱ्याउँछु। तपाईँहरू ढुक्क हुनुहोस्। कस्ता कस्तालाई त ठिक पारिसक्यौँ, त्यसलाई ठिक पार्न कुन ठुलो कुरा हो मेरो लागि।
हो, म टुल्कीको आत्मा हो।
मलाई माफ गरिदिनुहोस् टुल्की नानी। अबदेखि पैसाको लोभमा परेर म यस्तो काम गर्ने छैन र गाउँले दाजुभाइ दिदीबहिनीहरू पनि मलाई माफ गरिदिनुहोस्। अब यिनीहरूलाई तपाईँले जे सजाय दिनुपर्ने तपाईँले सजाय दिनुहोस्, म चाहिँ लागेँ।
अन्तर दाइ के गर्नुभयो?
छोडिदिनुहोस् मलाई। यसको आमा छोरीलाई काटेर टुक्रा टुक्रा बनाएर फालिदिन्छु मैले।
बच्चा जस्तो कुरा नगर्नुहोस्, यस्तो आवेशमा आउनुहोस् दाइ। सानो गल्तीले जिन्दगीभर पछ्ताउनुपर्छ। यिनीहरूको आमा छोरीलाई भोलि बिहान सारा गाउँले भेला पारेर के गर्ने गरौँला।
गयो। तर आमा, तपाईँले मलाई धोका दिनुभयो।
के धोका दिएँ मैले?
तपाईँले भन्नुभएको होइन एकदमै जान्ने झाँक्री ल्याउँछु भनेर, तर केही नजान्ने झाँक्री लिएर आएर सारा गाउँलेको अगाडि मेरो बेइज्जत गराउनु भएन।
ए छोरी, मैले त जान्ने नै झाँक्री ल्याएको हो नि, तर त्यो टुल्कीमा के शक्ति छ? त्यो झाँक्रीले नि त्यो टुल्कीमा के देख्यो के देख्यो, त्यही टुल्की पछि लाग्यो। छोरी, अब हामी आमा छोरी यसरी झगडा गरेर बस्नुभन्दा पनि हामी यहाँबाट जति सक्दो चाँडो भाग्न पर्छ, नत्र भने यी गाउँलेहरूले हामीलाई भोलि बाँकी राख्दैनन्। छोरी, तिनीहरू गइसके जस्तो छ, जाउँ।
आउनु आमा, छिटो आउनु न भने। ल अब आमा ढोका लागेको छ, के गर्ने होला? आउँदैन आमा, ढोका लागेको छ। ए आमा, के न के आइडिया निकाल्नुहोस् न।
अब के आइडिया निकाल, ढोकै लागेको छ, जे हुन्छ भोलि बिहान हुन्छ।
होइन पक्नु आइहाल्छ कि बा। हे भगवान्, आमा के गर्ने हे भगवान्, कसो गर्ने? आमा बाहिरबाट ढोका पनि लगाइदिएछ, अब के गर्ने होला हामी? भगवान्, बचाऊ हामीलाई।
होला होइन तिमीहरूले त्यो टुल्कीलाई चाहिने नचाहिने आरोप लगाएर? मलाई त पहिले नै शङ्का लागेको थियो त्यो चण्डिकेको आमा छोरीले केही न केही नयाँ नाटक गरेर हामीलाई फसाउँछन् भनेर। तिनीहरू विश्वास गर्न लायकका मान्छे होइनन् भन्ने थाहा हुँदा हुँदै तिनीहरूकै लैलैमा लाएर आफ्नै उठीबास लाग्ने भयो होइन त? अब यी गाउँलेहरूले त्यत्तिकै छोड्छन् जस्तो लागेको छ तिमीलाई? तिमीहरूको बाउछोरी कहाँ गएर बस्दो रहेछ हेरौँ न म पनि। म त माइती गएर बसिदिन्छु, भोलि बिहान उज्यालो नहुँदै माइती जान्छु।
त्यसो नभन सोनु, मेरो अन्तिम आश विश्वास भनेकै तिमी नै हो र तिमीले भनेको कुरा गाउँलेहरूले पनि सबैले मान्छन्। प्लिज सोनु, हामीलाई यो गाउँबाट निस्किनलाई बचाऊ सोनु।
हो मम्मी, अब हजुरले नै हामीलाई यो गाउँबाट निकाल्नबाट बचाउन सक्नुहुन्छ।
तँ त चुप्प लाएर बस, यो सब तैँले गर्दाखेरि भएको हो। अब तिमीहरू बाउ छोरीले यसको सजाय भोग्नै पर्छ। बिचरा त्यो सोझी टुल्कीलाई नभा नभाको आरोप लगाएर यो गाउँबाट निकाल्न खोज्ने होइन। एउटा कुरा याद राख तिमीहरूले, अन्तिममा सत्यको जित हुन्छ। त्यो टुल्की सत्य छे। तिमीहरू एकचोटि यो गाउँबाट निस्किनै पर्छ।
त्यसो नभन सोनु, हामीबाट गल्ती भएकै हो। प्लिज सोनु, एकचोटिलाई माफ गरिदे हामीलाई, प्लिज सोनु।
मैले माफ गर्दैन हुन्छ? यो गाउँले माफ गर्छ तिमीहरूलाई?
मम्मी।
तिनीहरूलाई त मैले त्यत्तिकै कहाँ छोड्छु र, भोलि उज्यालो त होस्, मैले जानेछु के गर्नुपर्छ।
छोड्ने त कुरै भएन नि हजुर। बरु अहिले हामी गएर छिट्टै सुतिहालौँ, भोलि बिहान सबेरै गएर तिनीहरूलाई ठिक पार्नुपर्छ।
अनि चाबी कहाँ छ?
चाबी यहीँ राखेको छु।
राम्रोसँग राख, हराउला।
हुन्छ ल भान्जी, तपाईँहरू पनि सुत्नुहोस्।
हुन्छ माइजू।
ल।
हुन्छ हिँड्नुहोस्।
बहिनी सुतौँ अब।
सुत। यति नगरेको भए त यिनीहरू हिजो बेलुकै भागिसक्थे। ऐ चण्डिके, बाहिर निक्ले। तिमीहरू आमा छोरी आऊ त, सुरुक्क हिँड।
बिन्ती छ अध्यक्षज्यू, बरु हामी यो गाउँै छोडेर जान्छौँ, हामीलाई केही पनि नगर्नुहोस् न।
तिमीहरू दुईटा आमा छोरी यो गाउँ छोडेर त जानु नै पर्छ, तर तिमीहरू त्यत्तिकै जान पाउँदैनौ, बुझ्यौ? तिमीहरू आमा छोरीले मेरो भान्जीको खुट्टा ढोगेर सारा गाउँलेसँग माफी माग, अनि मात्र तिमीहरूलाई जान दिन्छु, बुझ्यौ?
माफी मागेर मात्र कहाँ हुन्छ र? यिनीहरूलाई जुत्ताको माला र कालो मोसो लगाएर गाउँ निकाला गर्नुपर्छ।
यिनीहरूले माफी माग्ने कुरा त जायजै छ, तर कालो मोसो र जुत्ताको माला चाहिँ कानुन विपरीत छ। हामीले यसो गर्नु हुँदैन। जुन कुरा कानुनले स्वीकृत गरेको छैन त्यो काम हामीले गर्नु पनि हुँदैन। उहाँहरूले टुल्कीलाई लगाएको आरोप सही प्रमाणित गर्न सकेनौँ भने यो गाउँ छोडेर जानेछौँ भनेर कागज गरिसक्नु भएको छ र सोही अनुरूप उहाँहरू आज गाउँ छोडेर जाँदै हुनुहुन्छ।
गाउँ छोडेर जाँदै हुनुहुन्छ त हामीले उहाँहरूलाई ससम्मान यो गाउँबाट बिदा गर्नुपर्छ। त्यसैले यो कालो मोसो लाउने, जुत्ताको माला लाउने कार्य हामीले गर्नु हुँदैन।
त्यस्तै यिनीहरूलाई गाउँ छोडेर जानै दिनु हुँदैन।
यिनीहरूलाई यतिकै छोड्यो भने त अर्को षड्यन्त्र रचेर फेरि गाउँ फर्किन्छ। जुत्ताको मालाले कालो मोसो लगाइदे।
ए भाइ, यो कार्य नगर न।
चुप लाग, रोएर नाटक नगर। अबदेखि तिमीहरू यो गाउँमा कहिले फर्केर आउन गइहाल, जा भनेको सुन्दैन।
गइहाल।
वडा अध्यक्षज्यू, यिनीहरूलाई त लखट्यो, तर त्यो सागरको परिवार त देखिएन नि, तिनीहरूलाई पनि छोड्नुहुन्न। हिँड्नुहोस्, जाऊ।
हो जाउँ जाउँ।
फर्केर आउने होइन, फर्केर आउने होइन।
सागर, सुन्नु यहाँ, बाहिर आऊ। निस्क्यो भने सुनिनस्?
त्यही त, निक्लिनु परेन।
अनि
उहाँहरूले कागज गरेको सम्पूर्ण गाउँलेलाई थाहा छ। र हिजो राति जुन कार्य भयो त्यो एउटा सम्झौता बमोजिम भएको हो। यो कागजमा के छ तपाईँहरूलाई म बताउन चाहन्छु। यदि साँच्चीकै टुल्की बोक्सी आत्मा हो भने टुल्कीले यो गाउँ छोडेर जानुपर्छ। यदि होइन भने चण्डिकाका आमा छोरी र सागरका परिवारले यो गाउँ छोडेर जानुपर्छ भनेर सम्झौता गरिएको छ। यदि टुल्कीले लगाएको आरोप झुट्टा साबित भयो भने चण्डिकाका आमा छोरी र सागरका परिवारले यो गाउँ छोडेर जानेछौँ भनेर कागज गरेका छन्। अनि अर्को कुरा, टुल्की निर्दोष छिन् भन्ने हिजो राति तपाईँहरूको आँखा अगाडि छर्लङ्ग भइसकेको छ। अब यति भइसके पछाडि कागजमा लेखी बमोजिम चण्डिकाका आमा छोरी र सागरको परिवारले यो गाउँ छोडेर जानुपर्छ।
वडा अध्यक्षज्यू, वडा अध्यक्षज्यू, हामीलाई एकचोटिलाई माफ गरिदिनुहोस् वडा अध्यक्षज्यू। हामीलाई यो गाउँबाट ननिकाल्नुहोस् वडा अध्यक्षज्यू। हामीले त चण्डिकाको आमा छोरीको कुरा सुनेर बिचरी टुल्की छोरीलाई नराम्रो सोच्यौ।
यो त टुल्कीलाई आरोप लाउनुभन्दा पहिला तिमीले सोच्नु पर्थ्यो।
टुल्की छोरी, हामीलाई एकचोटिलाई माफ गरिदेऊ।
अब मैले माफी दिएर यहाँ केही पनि हुनेवाला छैन अङ्कल, किनकि सारा गाउँलेहरूको अगाडि तपाईँ दोषी साबित भइसक्नु भएको छ।
वडा अध्यक्षज्यू, यिनीहरूको परिवारलाई तुरुन्तै निकाल्नुहोस्, नै भने यहाँ जे पनि हुन सक्छ।
यसरी निकाल्नु हुँदैन वडा अध्यक्षज्यू, यिनीहरूलाई पनि जुत्ताको माला र कालो मोसो दलेर गाउँ निकाल गर्नुपर्छ।
उहाँहरूले गाउँ छोड्छु भनिसक्नु भयो त, किन कालो मोसो लगाउनु?
त्यही त, अघि चनेकाको आमा छोरीलाई पनि नलगाउनु पर्थ्यो, लगाइहाले।
त्यसो भनेर कहाँ हुन्छ वडा अध्यक्षज्यू? यिनीहरूले गर्दा हाम्रो गाउँ नै बदनाम भइसक्यो। यिनीहरूलाई कालो मोसो दलेर जुत्ताको माला लाएर गाउँ निकाला गर्नै पर्छ।
टुल्की छोरी, मैले तिमीसँग आजसम्म केही मागेकी छैन र मैले तिमीलाई अहिलेसम्म गलत पनि केही सोचेकी छैन। त्यसैले तिमीले मलाई एउटी आमा सम्झेर आरोहीलाई माफ गर्देऊ छोरी। यिनीहरूले कागजपत्रमा सत गरे अनुसार म मान्न तयार छु। टुल्की छोरी, आरोहीले एकदम ठुलो गल्ती गरेकी हो, म मान्छु। त्यसैले अबदेखि यसलाई यो घरमा कहिले पनि राख्दिनँ, सदाको लागि सहर पठाइदिन्छु। टुल्की, सागर अङ्कललाई र मलाई यो घरबाट ननिकालिदेऊ, हामीलाई यहीँ बस्न देऊ न, बिन्ती छ छोरी।
आन्टी, मैले भनेर यहाँ केही पनि हुँदैन। निर्णय गर्नका लागि यहाँ अध्यक्षज्यू, मामा माइजू र सारा गाउँलेहरू हुनुहुन्छ।
अध्यक्षज्यू, अन्तरे दाई, बरु म आरोहीको बाउ छोरीलाई अहिले नै घरबाट निकालिदिन्छु, उनीहरूले एकछिन पनि राख्दिनँ। तर बिन्ती छ, मलाई यो घरबाट ननिकालिदिनुहोस्। दोषी को हो भन्ने कुरो त हजुरहरूलाई राम्रोसँग थाहा छ। मलाई यति सहयोग गरिदिनुहोस् अध्यक्षज्यू, म यो घर छोडेर कहीँ पनि जान्न।
अन्तर दाई, टुल्की, के गरौँ त?
आन्टी, ल ठिक छ, उठ्नुहोस्। आन्टी, तपाईँले मलाई धेरै गुणहरू लगाउनु भएको छ, जुन गुणहरू म चाहेर पनि बिर्सन सक्दिनँ। आन्टी, तपाईँलाई त म आमालाई भन्दा बढी चाहन्छु, तर आन्टी, यदि तपाईँ यो गाउँमा बस्न चाहनुहुन्छ भने मैले यो आरोहीलाई चाहिँ यो गाउँमा देख्न भएन। आन्टी, तपाईँले मलाई धेरै गुणहरू लगाउनु भएको छ, जुन गुणहरू म कहिले पनि भुल्न सक्दिनँ। तपाईँलाई त मैले सधैँ मलाई जन्म दिने आमा सरह ठानेकी थिएँ र म अझै पनि तपाईँलाई त्यही स्थानमा राखेकी छु। तर आन्टी, तपाईँ यो गाउँमा बस्न चाहनुहुन्छ भने मैले यो आरोहीलाई यो गाउँमा देख्न भएन।
यो कुरामा तपाईँ सहमत हुनुहुन्छ?
छोरी, म यो कुरामा सहमत छु। यिनीहरूको बाउ छोरीलाई म अहिले नै यहाँबाट पठाइदिन्छु। तपाईँ अहिले नै भित्र गएर आरोही र तपाईँको सामान लिएर यहाँबाट गइहाल्नु त, छिटो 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 गइहाल्नु भनेको। टुल्की छोरी, तिमीलाई मात्रै होइन, मलाई पनि यिनीहरूको मुखै हेर्न मन छैन।
देरे ना, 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 देरे ना।
टुल्की छोरी, तिमीलाई धेरै धेरै धन्यवाद। आज यिनीहरूको बाउछोरीले गर्दाखेरि म पनि रोडको बास हुनबाट तिमीले बचायौ। म तिम्रो यो गुण कहिले भुल्न सक्दिनँ छोरी।
आन्टी, तपाईँले पनि त मलाई कति धेरै गुणहरू लगाउनु भएको थियो। मलाई जन्म दिने आमाले जसरी नै माया दिनुभएको थियो र अझै पनि गर्नुभएको छ। म पनि कहाँ भुल्न सक्छु र आन्टी?
छोरी, छोरी।
भान्जी हिँड्नुहोस्, जाउँ जाउँ हिँड्नुहोस्।
आन्टी बस्नुहोस् है।
किन भान्जी?
अबदेखि तिमीहरू यो गाउँ फर्केर आयो भने घाँटीमा जुत्ताको माला होइन, सिधै घाँटीमा डोरी लाएर झुन्डाइदिने हो। ल गयो गयो भाग, आजदेखि गयो कट्यो केटा हो, गर कट्यो, जाउँ।
अब हामी कहाँ जाने होला?
कहाँ जाने? त्यो एउटा फुपू छ क्यारे, त्यो फुपू घर गएर बस्नु पर्ला। अनि आरोही फुपूलाई चाहिँ यो गाउँघरको कुरा केही पनि नभन्नु नि, फुपूको बारेमा थाहा छैन होला।
बाबा, हजुरलाई एउटा कुरा सोधौँ?
के कुरा?
म यो गाउँमा नभए पनि तपाईँ र चण्डिका काकी भएर त्यो टुल्कीलाई नछोड्नुहोस् है।
त्यस्तो कुरा नगर तैँले। र टुल्कीको कुरा दिमागमा राख्ने होइन, चुपचाप फुपू घरमा बस्ने र खुरुखुरु पढ्ने। हेर छोरी, गाउँबाट निस्किनु भनेको सानोतिनो कुरा होइन। तैँले गर्दा गाउँमा इज्जत रहेन। आज सोनुले सबै गाउँलेहरूको अगाडि हात जोडेर माफी नमागेको भए कागत अनुसार सधैँको लागि यो गाउँ हामीले छोडेर जान पर्थ्यो छोरी। तैँले देखिस् होला नि छोरी, ती चण्डिकाको आमा छोरीको के हालत भयो भनेर। ती गाउँलेहरूले हाम्रो पनि त्यस्तै हालत गर्थे। त्यसैले बिन्ती छोरी, अबदेखि त्यो टुल्की कुरा गर्दै नगर। अबदेखि आइन्दा त्यो टुल्कीको नाम नलिस्।
हस्।
छोरी, आजसम्म मैले खासै वास्ता गरेको थिइनँ, तर आजदेखि त्यो टुल्कीलाई कसरी सिद्धाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। अब मेरो जिन्दगीको सबैभन्दा ठुलो शत्रु भनेकै त्यो टुल्की हो।
आमा, अब यो चण्डिकालाई कसैको पनि डर छैन। त्यो टुल्कीलाई सिधै मारिदिन्छु म।
चुप लाग। यो गाउँबाट त हामीलाई निकाले निकाले, यो गाउँबाट पनि निकाले भने हामी कहाँ जाने?
आमा, तिनीहरूले गरेको अपमान तपाईँले बिर्सन सक्नुहुन्छ होला, तर मैले बिर्सन सक्दिनँ।
सहन सक्दिनस् भने जा निस्केर। अब तँलाई म साथ दिन सक्दिनँ। यो उमेरमा आएर जुत्ताको माला र कालो मोसो लाएर बिजन सहन पर्यो मैले। अब ममा सहन सक्ने क्षमता छैन। यदि तँलाई यो घरमा बस्नु मन छ भने मैले भनेको मान, होइन भने निस्केर गइहाल।
आमा, तपाईँ जेसुकै भन्नुहोस्, म त्यो टुल्की र त्यसको मामा माइजूलाई ज्यान गए पनि छोड्दिनँ। मलाई अब कसैको पनि डर छैन। अहिले आएर मलाई न घरको बनाए न घाटको नै। अब म तँलाई त्यसै छोड्दिनँ टुल्की।
सुन्नु न हजुर, एउटा कुरा सल्लाह गर्नु थियो।
के कुरा भन न,
अब सबै कुरा त ठिक भइसक्यो, ती अलक्षिणीहरू पनि गाउँ छोडेर गए, आनन्दै भयो। अब टुल्की भान्जीको त हामीलाई केही चिन्तै छैन। त्यही पनि मलाई एउटा कुरा मनमा खट्किरहेछ, भन्नु कि नभन्नु होला?
भन न के कुरा?
अब मालती भान्जीलाई चाहिँ के गर्ने होला हजुर?
कस्तो के गर्ने? टुल्की भान्जी जस्तै हुन्, मालती भान्जी पनि हाम्रो लागि त्यस्तै हुन्। आजदेखि टुल्की भान्जी र मालती भान्जी सँगै बस्छन्। तिमीलाई त थाहा छँदैछ नि, यी दुई दिदीबहिनी एकअर्कालाई कति माया गर्छन् भन्ने कुरो। किन देवीका, मालती भान्जी हाम्रोमा बसेको तिमीलाई मन परेन र?
त्यस्तो त केही पनि होइन हजुर, आमाको कोख खोसेर ल्याएर राखे भनेर गाउँलेले भन्छन् कि भनेर मात्रै हो, नत्र त म खुसी नै छु नि हजुर।
जोसुकैले जेसुकै भन्नुहोस्, मलाई मतलब भएन। पहिला एउटै भान्जी थिइन्, अब दुईटी भए, मिलेर बस्छन्। आजदेखि नै मालती भान्जी र टुल्की भान्जी सँगै बस्छन्।
ए आरोही, त्यहाँ फुपूलाई सघाए के के गर्नुपर्छ?
हेलो सागरजी, हामी त बर्बादै भयौँ भने त्यो टुल्की रानीले गर्दाखेरि।
हो, मलाई राम्रोसँग थाहा छ। त्यसले गर्दा हामी पनि गाउँ निकालिनु पर्यो। अहिले म आरोही मेरो दिदी घरमा आएर बसेका छौँ।
मैले हजुरलाई एउटा कुरा भन्छु, मान्नुहुन्छ कि नै?
भन्नु न के कुरा?
त्यो टुल्कीको विषयमा के छ विचार हजुरको? म त त्यो टुल्कीलाई त्यत्तिकै छाड्नेवाला छैन।
मैले पनि तपाईँलाई त्यही सल्लाह गरौँ भनेर कल गरेको। ल भन्नुहोस् के गर्नु पर्यो?
म त त्यसलाई मार्ने विचारमा छु सागरजी।
मैले के सहयोग गर्नु पर्यो? म जस्तो सुकै सहयोग पनि गर्न तयार छु, तर त्यसमा मेरो नाम जोडिनु भएन। यो कुरा तपाईँ र म बिच मात्र हुन पर्यो। जे गर्न मन लाग्छ गर्नुहोस्, आधा खर्च म बेहोर्छु।
हुन्छ सागरजी, कुरा बुझ्नुभयो हजुरले? यो सबको व्यवस्था तपाईँले गर्नुपर्छ सागरजी।
हुन्छ, म तपाईँलाई सबै कुरा उपलब्ध गराउँछु, तपाईँ पिर नगर्नुहोस्। ल अहिले राखिदिएँ।
हस्।
टुल्की तँलाई कालले छोड्ला, तर यो सागरले त्यत्तिकै छोड्दैन।
च्याउनु त छिरिङ दाइ।
ए केटा हो, के भयो तिमीहरूले शान्त छौ त आज?
अब के गर्ने त छिरिङ दाइ? ती चण्डीका आमा छोरीको कुरा गऱ्यौँ भने तपाईँ रिसाउनुहुन्छ। कालो मोसो लाएर गाउँबाट त लखत्यौँ, मलाई त पछाडिबाट लौरै लौराले हान्न मन थियो, तर त्यो चाहिँ पाइएन।
मलाई त त्यो सागर र आरोहीलाई पनि जुत्ताको माला र कालो मोसो लाउनु मन थियो, त्यो चाहिँ अलिक पाइएन, अनि मन खिन्न भएको छ।
अब त गाउँै शान्त भयो। गाउँभरि हल्ला गर्दै हिँड्ने चन्द्रिकाका आमा छोरी नै हुन्। तिनीहरूलाई गाउँ निकाला गरे पछाडि मनै आनन्द भयो।
मैले पहिल्यै भनेको नि टुल्की निर्दोष छ भनेर, मेरो कुरो कसैले विश्वास गरेन त? सबै कुरा छर्लङ्ग म त एकदम खुसी छु।
सबैभन्दा खुसी चाहिँ म छु केटा हो। ल आज चिया फ्री, कमसेकम चण्डिकाको आमा छोरीको कुरो त सुन्नु परेन।
फ्रीको चिया भनेर हो क्या? चिया त आधा आधामा छ त।
खाऊ न खाऊ, के हुन्छ।
होला नि त, ल खाऊँ।
मैले तपाईहरुलाई यहाँ किन बोलाएको भने हिजोका दिनसम्म तपाईहरुले के के गर्नुभयो त्यो मलाई थाहा छैन, तर आज तपाईहरुले मान्छे मार्नु पर्यो।
मान्छे मार्नु त हाम्रो बायाँ हातको खेल हो। भन्नुहोस् कसलाई मार्नु पर्यो?
टुल्कीलाई।
टुल्कीलाई? त्यो अझै जिउँदै छ?
हो, त्यो अझै जिउँदै छ।
हामीले त सोचेका थियौँ त्यो त्यति बेलै मरिसक्यो भनेर। भनेपछि मेरो पनि पुरानो हिसाब किताब बाँकी छ उसँग। अब त्यो अधुरो हिसाब किताब चुक्ता हुने भयो।
भन्नुहोस्, त्यो टुल्कीलाई मारेको पैसा कति लिनुहुन्छ तपाईँ? भन्नुहोस्। मेरो आँखै अगाडि त्यो टुल्कीको ज्यान एकातिर टाउको एकातिर भएको हेर्न चाहन्छु म। भन्नुहोस्, कति लिनुहुन्छ?
अरूलाई भए 10 लाख, तर त्योसँग मेरो पनि पुरानो दुश्मन छ, त्यसैले 5 लाखमा डन। आजैबाट यो काम हामी सुरु गर्छौँ।
ठिक छ, अब हाम्रो फोनमा मात्र कुरा हुन्छ। टुल्कीलाई किडन्याप गरिसकेपछि मात्र मलाई फोन गर्नुहोस्, बुझ्नुभयो?
अनि अर्को कुरा, म पनि यो कुरामा सहमति छु भन्ने कुरा चाहिँ मेरो जेठान लगायत कसैलाई थाहा हुनु भएन।
जुन दिन टुल्की मरी भनेर हामी गयौँ त्यो बेलादेखि तपाईँको जेठानसँग हाम्रो सम्पर्क छैन। तपाईँहरू चिन्ता नगर्नुहोस्, अब ढुक्क भएर जानुहोस्।
नमस्ते, म सौतेनी आमा सिरियलकी टुल्की।
नमस्ते, अनि म सौतेनी आमा सिरियलको आरोही।
हजुरहरूलाई हाम्रो सौतेनी आमा सिरियल कस्तो लाग्छ हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
अनि सिरियल हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
धन्यवाद।